ल 24 च्याप्टरमा पुग्यो है। 24 च्याप्टरको सुरु होइन त आज? सुरु। ल शीर्षक के रहेछ? उनेङ भन्ने छ। उनेङ भनेको के हो? बैंक। उच्चारण यो छोटो उच्चारण हुनेवाला ऊ छ, लामो उच्चारण हुनेवाला उन्हेङ भन्ने शब्द पनि हुन्छ है। यो उन्हेङ, सुहेङ हैन, अनि उन्याङ भनेको चाहिँ सञ्चालन गर्नु भन्ने मिनिङ हुन्छ है, सञ्चालन गर्नु। ल छोटो उच्चारण हुने उन्हेङ बैंक भयो, लामो उच्चारण हुने उको उन्हेङ अथवा सुहेङ अथवा उन्याङ भनेको चाहिँ सञ्चालन गर्नु। ल भयो। र बैंकसँग सम्बन्धित छ शीर्षक, कुरा हेरिहाल्नु। अब अथके ओसयो भन्छ, बैंकको कर्मचारी हो यो केटा मान्छे, यसले के भनिरहेछ? अथके ओसयो भनेको यसको अर्थ के हो? के कति कामले आउनुभयो भन्न खोजेको हो, कसरी आउनुभयो भन्दा पनि के कति कामले भन्ने अर्थ हो। के कति कामले आउनुभएको भनेर सोधेको, यसले आदर गरेर सोधिरहेछ है। ल ओदा भनेको के? आउनु। ओदा भनेको आउनु भयो हैन। अब आउनुको आदरार्थी के भएछ? ओदाको भेषसँग सी थप्ने, ओसिदा भनेको के हुन्छ? अहिले आइसिनु भनेको नि आदर गरेर बोलेको हैन हो। अनि यही ओसिदालाई चाहिँ के बनाएको छ? ओसयो आउनु भएको भनेर पास बनाएको छ। अतके ओसयो के कति कामले आइसिनु भएको भनेर सोधेको, रेस्पेक्ट गरेको। अब जवाफमा के छ? थोङजाङ आगो। थोङजाङ भनेको के रहेछ? बैंक पासबुक, बैंकको पासबुक है। बैंकको चाहिँ कारोबारहरू अपडेट गरेको लेख्ने। एटिएम मेसिनमा पनि प्रयोग गर्न मिल्ने पासबुक हुन्छ है कोरियामा चाहिँ, त्यो स्क्यान गर्न मिल्ने एटिएमको पनि काम गर्ने पासबुक हुन्छ। थोङजाङ आगो पासबुक र छेखु खादुरुल चेक कार्ड भनेको नि होइन, छेखु खादुरुल चेक कार्ड चाहिँ मान्दुल यगो वासयो बनाउने विचारले आए। र्यगो उर्यगो भनेको के रहेछ व्याकरण यहाँ? यहाँ पढिन्छ हामीले। र्यगो उर्यगो भनेको ने विचारले भन्ने व्याकरण हो नि त होइन। मान्दुल्दा बनाउनु, लखाचीमा आएपछि र्यगो जोड्ने, मान्दुल यगो बनाउने विचारले वासय आए हुन्छ। पासबुक र चेक कार्ड बनाउने विचारले आए भन्दैछ। ल व्याकरणमा के पढिन्छ? मुनपबमा हेर्नु। मुनपब इलमा व्याकरण एकमा र्यगो उर्यगो ने विचारले भन्ने व्याकरण पढिन्छ। ने विचारले भन्ने पढिन्छ। यो अस्ति भर्खर पनि पढियो। यो आफ्नो विचार अथवा धारणा बताउन प्रयोग गर्ने, फर्स्ट पर्सनले प्रयोग गर्ने होइन। फर्स्ट पर्सनले चाहिँ आफ्नो विचार अथवा धारणा बताउनलाई चाहिँ प्रयोग गर्ने हो। त्यो भएको कारणले यो चाहिँ पास्टमा पनि प्रयोग हुँदैन, सेकेन्ड पर्सन थर्ड पर्सनसँग पनि प्रयोग हुँदैन। अनि यो वाक्यको इन्डिङ चाहिँ आदेश, अनुरोध, सुझाव दिने, प्रस्ताव गर्ने वाक्यले हुँदैन। यति सम्झिनु पर्यो। तिनवटा फर्स्ट पर्सनसँग मात्रै प्रयोग हुन्छ। अनि के हुन्छ? पास्ट टेन्ससँग प्रयोग, के अरे पास्ट टेन्स भन्दा फ्युचर टेन्ससँग प्रयोग हुँदैन। अनि वाक्यको इन्डिङ, वाक्यको अन्त्य चाहिँ सेयो, उसेयो, सिप्सियो, उसिप्सियो, बसिदा, उप्सिदा, लकायो, उल्कायो होइन, नुङ्गे, अतेयो, आया, आया थियो भनेको यस्तो प्रस्ताव गर्ने, अनुरोध गर्ने, सुझाव दिने वाक्यको इन्डिङले हुँदैन। तर यही र्यगो उर्यगो पछाडि हादा छ भने चाहिँ ने विचार गर्नु छ भने चाहिँ फेरि के हुन्छ? सेकेन्ड पर्सन र थर्ड पर्सनको विचार धारणा बुझ्नलाई क्वेसनको रूपमा प्रयोग गर्ने भनेर पनि थाहा पाउनु पऱ्यो। यो र्यगो उर्यगो हिजो भर्खर पढेको होइन त। यो भिएसटीसँग र्यगो उर्यगो हादा भन्ने छ नि होइन। र्यगो उर्यगो हादा भयो भने चाहिँ के गर्ने यो? सेकेन्ड र थर्ड पर्सन हो। सेकेन्ड र थर्ड पर्सनको विचार बुझ्न प्रश्नको रूपमा प्रयोग गर्ने, प्रश्नको रूपमा प्रयोग गर्ने। र्यगो उर्यगो हाता चाहिँ त्यसरी प्रयोग गर्न चाहिँ पाइन्छ प्रश्न गर्नको लागि। तर सेकेन्ड पर्सनले थर्ड पर्सनले नै यो विचार गरेछ भनेर चाहिँ सेकेन्ड पर्सनको थर्ड पर्सन भनेर त आफूभन्दा अरू हो नि त होइन। हो, यिनीहरूको सेकेन्ड र थर्ड पर्सनको विचार भनिदिनलाई प्रयोग गर्नु चाहिँ मिल्दैन। यो आफ्नो विचार भन्नलाई मात्रै फर्स्ट पर्सनले प्रयोग गर्ने हो। तर सेकेन्ड पर्सन र थर्ड पर्सनको विचार के रहेछ भनेर चाहिँ के गर्ने विचार गर्नुभएको छ भनेर सोध्ने बेलामा चाहिँ र्यागो रेगालाई प्रयोग गर्न मिल्छ। यति नबिर्सिनु ल। अब अर्को व्याकरण के पाइन्छ? मियान उमेन छ। भिएसटीसँग भवेल इनिङ भए मियान, कन्सोनेन्ट इनिङ भए उम्यान जोड्यो भने के हुन्छ? यो भने। अनि थोइदा भनेको हुनु होइन त, थोइदा भनेको हुनु, आन थोइदा भनेको नहुनु। अनि त्यही भएर चाहिँ के हुन्छ? म्यान उम्यान यो भनेसँग थोइदा जोड्यो भने यो भने हुन्छ भनेको, आन थोइदा जोड्यो भने यो भने हुँदैन भनेको। यस्तो गऱ्यो भने हुन्छ, यस्तो गऱ्यो भने हुँदैन भन्ने अर्थमा हो। म्यान उम्यान थोइदा यो भने हुन्छ। ल, औईमा के छ? शब्दावलीमा पहिलो शब्दावलीमा खेजवा खल्लेन औई भन्छ, खातासँग सम्बन्धित शब्दावली पहिलोमा पढिन्छ। दोस्रोमा उन्हेङ अम्मु खलेन औई, बैङ्कको कामसँग सम्बन्धित शब्दावली भनेर पढिन्छ। यो कामको अम्मुको हिजो भर्खर पनि लेखेको पिसुदानमाल के भयो? अम्मु, खुन्मु, छिङमु, इल होइन, यो सबै के हो? काम अथवा श्रम भइहाल्यो, छागप होइन। ल, जानकारी र संस्कृतिमा के पढिन्छ भन्दाखेरि हानुगे उनेङ भन्छ, कोरियाको बैङ्कहरूको बारेमा पढिन्छ। ल, सिकाइको उद्देश्य के हो? उन्हेङुल फाङमुन हान मोक्चके थिए भन्छ। बैङ्कमा भिजिट गर्नुको उद्देश्यको बारेमा। यो मोक्चक भनेको, यो मोक्फ्यो भनेको के हो? उद्देश्य, लक्ष्य, उद्देश्य, गन्तव्य भन्ने नै आउँछ। यो मोक्फ्यो अथवा मोक्चक, लक्ष्य, उद्देश्य, गन्तव्य भन्ने अर्थ आउँछ। ल, अनि बैङ्क भिजिट गर्नुको लक्ष्यको अथवा उद्देश्यको बारेमा मारालसित कुरा गर्न सकिन्छ। अर्को उनेङ इयोङे फिरियान, बैङ्कको प्रयोगको लागि आवश्यक पर्ने खिबोनचकिन आधारभूत फेयन अभिव्यक्तिलाई सायन हालसित प्रयोग गर्न सकिन्छ। हामी बैङ्कमा गइसकेपछि कस्तो कस्तो खालको कुराहरू, अभिव्यक्तिहरू प्रयोग गर्नुपर्छ बैङ्कसँग सम्बन्धित, बैङ्कको खाता खोल्नेदेखि लिएर ट्रान्सफर गर्ने होइन, पैसा साट्ने, बचत गर्ने, पैसा निकाल्नेदेखि लिएर यसरी कार्डहरू बनाउने, यो सबै कुरा गर्दाखेरि चाहिँ के के खालको अभिव्यक्तिहरू, कस्तो कस्तो खालको कुराहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि जानिन्छ यो लेसनमा भन्छ है, यसको उद्देश्य। ल, अब इलमा हेर्नु, खेजवा ख्वाल्यन औ, खातासँग सम्बन्धित शब्दावली। ल, 통장 भनेको बैङ्कको पासबुकको अगाडिको पेज हो यो भनेर सम्झिनु है। यहाँनिर यहाँदेखि सुरु गरौँ। उनेङ भनेको के रहेछ? यो बनो फुयो भनेको छ नि, सुरुमा हामी गएपछि टोकन नम्बर लिन पर्यो होइन, पालोको लागि। बन हो भनेको त नम्बर भइहाल्यो, बन हो भनेको नम्बर होइन त, नम्बर हो। अनि फ्यो भनेको त टिकट अथवा टोकन भन्ने अर्थ लगाइहाल्यो होइन। बनो फ्यो भनेको टोकन नम्बर, यसरी चाहिँ टोकन नम्बर पहिला लिने पालो। बन हो फ्योरुल पोप्ता भन्छ, यसरी टोकन नम्बर लिनु, थुत्नु। पोप्ता भनेको चाहिँ निकाल्नु होइन, थुत्नु यस्तो भन्ने अर्थ लाग्छ। यो पोप्ताको धेरै अर्थले प्रयोग हुन्छ, जस्तो पोप्ता भयो होइन। अनि एउटा त बनो फ्योरुल पोप्ता टोकन नम्बर लिनु भइहाल्यो। अर्को सिकोनुल पोप्ता भन्यो भने के हो? कर्मचारीहरू छान्नु, आफूलाई चाहेको कर्मचारीहरू भर्ना गर्ने लिने, धेरैजनाबाट कर्मचारी छानेर लिन्छ नि होइन। हो, सिकोनुल पोप्ता कर्मचारीहरूले कर्मचारीहरू छान्नु भइहाल्यो। अब छापछोरुल पोप्ता, छापछोरुल पोप्ता के भयो? झारपातहरू नचाहिने घाँसहरू उखाल्नु, उखाल्नु भन्ने अर्थलाई नै हुन्छ। उखाल्नु भन्ने अर्थमा चाहिँ यसरी अब मु भयो होइन, फेछु भनेको बन्दाहरू, मु अथवा फेछुरुल पोप्ता भनेर चाहिँ मुला अथवा बन्दाहरू उखाल्नु भन्ने अर्थ पनि लागिहाल्छ। त्यो उखाल्नुलाई पनि गाजर मुला बन्दा उखाल्नुलाई पनि पोप्ता नै भन्ने, मु फेछु होइन। अनि अर्को के भने थाङ्गुन, ल गाजर आफूलाई चाहिँ पोप्ता भन्यो भने के हुन्छ? मुलाहरू गाजरहरू उखाल्नु निकाल्नु भन्ने अर्थ नै लाग्छ यसरी। अनि खफिरुल पोप्ता भन्ने पनि प्रयोग हुन्छ। खफिरुल पोप्ता भन्ने चाहिँ कस्तो बेलामा प्रयोग हुन्छ? हामी हिँड्दाखेरि चाहिँ त्यो भेन्डिङ मेसिन हुन्छ, छाफानगी भन्ने हुन्छ कि अथवा छादङ फानमेगी हुन्छ, छादङ अटोमेटिक सेलर मेसिन हुन्छ। त्यो बस स्टेसन, ट्रेन स्टेसनहरू बिचबिचमा राखेको हुन्छ। पैसाहरू कोइनहरू छिराएर चाहिँ कफी त्यहाँबाट लिनु, भेन्डिङ मेसिनबाट कफी लिनेलाई चाहिँ के हुन्छ, त्यहाँबाट कफी निकाल्ने हो नि हामीले होइन, पैसा दिने अनि कफी निकालेर खाने हो। त्यसलाई चाहिँ खफिरुल पोक्ता भन्छ। कफी निकाल्नु पनि हुन्छ यो पोक्ताको अर्थ। फुल्लगुरुल पोक्ता पनि हुन्छ। फुल्लगुरुल पोक्ता, प्लगहरू, चार्जरहरू, यस्तो केही कुराहरू हामीले घुसारेर राखेर, कोचेको राखेको घुसारेको कुराहरूलाई निकाल्ने थुत्नेलाई पनि के हुन्छ, पोक्ता, फुल्लगुरुल पोक्ता भन्ने हो। अनि यसरी पोक्ताको अर्थ चाहिँ प्रयोग हुन्छ। ल, थोङजाङ भनेको के हो? बैङ्कको पासबुक, नझुकिनु तपाईँहरू। अनि थोङजन भनेको अनि थोजाङ भनेको हो, यसमा झुकिरहेको छ कि तपाईँहरू यो तिनवटा कुरामा के हो? थोङजाङ भनेको बैङ्कको पासबुक भइहाल्यो। थोङजन भनेको सिक्का पैसा, कोइन पैसालाई थोङजन भन्ने, सिक्कालाई। थोजाङ भनेको छाप अथवा स्ट्याम्प है। यहाँ छ नि, यो स्ट्याम्प हो नि, कि स्ट्याम्प लगाउने कि सिग्नेचर गर्ने हो नि त। यो थोजाङ भनेर यहाँ दिइरहेको छ, छाप अथवा स्ट्याम्प हान्ने हो, यसरी बुझ्नु पर्यो। ल, थोङजाङ भनेको के रहेछ? Bank passbook. अब यो थोजाङ भनेको छाप अथवा स्ट्याम्प। यो लगाउनेलाई चाहिँ के भन्छ भन्दाखेरि यहाँ हेर्नु, यहाँबाट पनि मिनिङ फरक पर्छ। यहाँनिर हेर्नु है, काटेको छ कि छैन है। ल, यहाँ कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ भयो है, सारिसक्नु भयो नि। थोजाङुल हादा भन्यो भने र थोजाङुल चिक्ता भन्यो भने चाहिँ मिनिङ फरक पर्छ। थोजाङुल हादा भन्यो भने चाहिँ रङ लगाउने, रङ अथवा प्राइमर लगाउने भनेको, प्राइमर लगाउनु हेर्नु है। थोजाङुल चिक्ता भनेको चाहिँ छाप लगाउनु, छाप लगाउनु, स्ट्याम्प लगाउनु भनेको। स्ट्याम्प लगाउनुलाई चाहिँ, छाप्नेलाई चाहिँ चिक्ता भन्छ। साजिनुल चिक्ता, थोजाङुल चिक्ता यस्तो भन्छ। यो चाहिँ छाप अथवा स्ट्याम्प लगाउने। ल, यो पछाडि जोडिने क्रियाले फरक पर्छ। हादा जोड्दा अर्कै मिनिङ, चिक्ता जोड्दा अर्कै मिनिङ। ल, अब यो डडडा उने भनेको छ, यहाँ बैङ्कको नाम जेसुकै पनि हुनसक्छ भन्न खोजेको हो। यो बैङ्कको पासबुक हो नि त होइन। अब एगुमजु भन्छ, एगुम आधा भनेको के हो?
पैसा जम्मा गर्ने भनेको।
एगुम पनि बचत गर्ने, छगुम पनि, छक्कुम पनि बचत गर्ने, अनि इपकुम होइन, इपकुम पनि बचत गर्ने हो नि। हो। अब थोनुल नथा भने नि पैसा राख्नु भइहाल्यो, थोनुल नथा पैसा राख्नु। ल, यो सबै के हो? बचत गर्नु, पैसा राख्नु भनेको। एगुम आधा, छगुम आधा, छक्कुम आधा, एपकुम आधा भनेको के हो? पैसा बचत गर्ने अथवा पैसा राख्ने भनेको। ल, एगुम जु भनेको कर्ता होइन, बचत कर्ता भनेको, सुजे भनेको कर्ता हो नि भन्दाखेरि होइन, हो त्यसो एगुम जु बचत कर्ता, बचत गर्ने मान्छेको। डडडा आगुङ निम भन्छ, आगुङ जी को रहेछ बचत गर्दा? आगुङ रहेछ। अब यहाँ त यो थोजाङ हो अथवा साइन सिग्नेचर भएर खेजुवा बनो भन्छ, खाता नम्बर यहाँ दिएको छ। समयङ भनेको साइन अथवा सिग्नेचर, यसरी सिग्नेचर गरे पनि भयो, स्ट्याम्प लगाए पनि भयो। ल, अहिलेसम्मको लेखिसक्नु भयो है। ल, अब त्यो छ खरे नाल्चा भन्छ, यहाँ यसरी देखाउँछ क्या यो पासबुकको यसमा। अब तपाईँको यहाँ के के कारोबार भयो, पैसा झिक्नुभयो, पैसा बचत गर्नुभयो, ट्रान्सफर गर्नुभयो, यो सबै यहाँ देखाउँछ। पासबुकमै अपडेट भएर आउँछ। तपाईँ पासबुक राखेर अपडेट गर्नेमा थिच्नुभयो भनेदेखि चाहिँ के अरे थोङजाङ छङ्नी भन्नेमा थिच्नुभयो भने बटन हुन्छ होइन, त्यो थिच्यो भने चाहिँ अहिलेसम्म कारोबार सबै स्टेटमेन्टहरू चाहिँ यहाँ छापिएर आउँछ कि पासबुकमै हो। अब खरे नाल्चा, खरे भनेको के हो? कारोबार, कारोबार गर्ने भनेको, लेनदेन कारोबार भनेको, नाल्चा भनेको मिति, कारोबारको मिति कुन कुन मितिमा के के भएको छ यहाँ देखाउँछ। अनि छाजु सिन खुमेक भनेको छाता, थोनुल छाता भनेको के हो?
पैसा निकाल्नु।
हो, थोनुल छाता भनेको पैसा निकाल्नु, खोज्नु होइन, पैसा निकाल्नु। थोनुल छाता, अनि छुलगुम आधा होइन, के हो? पैसा निकाल्नु हो नि त होइन।
इन्सुर आधा पनि हुन्छ होइन?
इन्छुल आधा पनि हुन्छ हो ल, इन्छुल आधा पनि पैसा निकाल्ने। ल थोनुल पेदा भने नि हुन्छ, पेदा भन्न नि मिल्छ। ल छाजुसिन खुमेक भनेको निकाल्नु भएको पैसा अथवा रकम भनेको, खुमेक भनेको रकम। छाजुसिन यहाँ पनि सी र उसी थपायो, तपाईँले निकालिसिनु भएको भनेको अलिकति त्यसरी लेखेको। मात्किसिन खुमेक भन्छ, जिम्मा दिनुभएको रकम भन्नुको मतलब मात्ता भनेको के हो?
जिम्मा दिनु बाबा।
मात्ता भनेको जिम्मा भइहाल्यो, जिम्मा। मात्किदा भनेको चाहिँ जिम्मा लगाउनु, मात्किदा जिम्मा लगाउनु भनेको। इरी हिगी थपेको छ नि होइन, जिम्मा लगाउनु। मात्ता भनेको जिम्मा लिनु कि लगाउनु, जिम्मा लिनु। ल मात्किसिन जिम्मा दिनुभएको, खुमेक भनेको रकम। जिम्मा दिनु भन्नुको मतलब तपाईँले जम्मा गर्नुभएको रकम भन्न खोजेको हो। किन हामीले पैसा बैङ्कमा जम्मा गर्नु भनेकै त्यो बैङ्कलाई पैसा जिम्मा लाग्यो हो नि त, भर पर विश्वास गरेर पैसा जिम्मा लिई सुरक्षितसँग राख, हामी चाहिएको बेलामा आएर निकालेर लान्छौँ, त्यही भएर होइन त पैसा बचत गरे भने हो, त्यही भएर जिम्मा दिएको हो त्यो बैङ्कलाई, त्यही भएर जिम्मा दिएको रकम भनेको यसले। नामुन खुमेक भन्छ, नाम्दा भनेको के हो?
बाँकी रहनु।
नाम्दा भनेको बाँकी रहनु, पैसा बाँकी रहेको पैसा, नामुन खुमेक भनेको बाँकी रहेको पैसा। यसलाई ब्यालेन्स भन्न नि मिल्यो, यसलाई चाहिँ के पनि भन्न मिल्छ, छानेक भन्न नि मिल्यो नि। छानेक भनेको ब्यालेन्स, बाँकी रहेको पैसा है। ल छनेक भन्यो भने चाहिँ जम्मा पैसा हुन्छ, फेरि छनेक भन्यो भने चाहिँ जम्मा पैसा, छन्जे भनेको सम्पूर्ण पुरा हो नि त होइन, अनि छनेक भन्यो भने चाहिँ जम्मा पैसा हो, फेरि टोटल भनेको है। फेरि त्यहाँ जम्मा गरेको पैसा भने होइन नि, फेरि टोटल पैसा भनेको हो। यसरी दिएको हुन्छ। अब तपाईँले चाहिँ यहाँनिर चाहिँ यो बुझ्नै पर्ने कुरा छ भयो होला होइन। कारोबारको मिति यो मितिमा यसो यसो आउँछ, निकालेको पैसा यहाँ छ, अनि आफूले बचत गरेको पैसा यहाँ छ, अनि बाँकी पैसा यहाँ छ, यसरी देखाउँछ। पासबुक हेर्न जानु पऱ्यो है। छाङ्गु भन्ने छ यहाँ। छाङ्गु भनेको काउन्टर, बैङ्कको काउन्टर हुन्छ नि कारोबार गर्ने होइन, हो बैङ्कको काउन्टर छाङ्गु। अनि अर्को यस्तो छाङ्गु पनि हुन्छ, यो भनेको चाहिँ एउटा कोरियन बाजा हो, सामुलनोरी भन्ने छ। हाम्रो पञ्चे बाजा भने जस्तो उनीहरूको चार किसिमको बाजाहरू जम्मा गरेर बजाउनलाई सामुलनोरी भन्छ होइन। त्यो सामुलनोरी अन्तर्गत पर्ने एउटा बाजा हो छाङ्गु। सामुल नोरीभित्र पर्ने बाजा हाम्रो यहाँको मादल जस्तै देखिन्छ ठ्याक्कै। मादल भन्दा पनि हेर्दा त बिचमा त अलिकति उ भएको कम्मरो जस्तो देखिन्छ, तैपनि दुईतिर बजाउने खालको झट्टै झट्टै झन्डै झन्डै मादल जस्तो जस्तै खालको बाजा हो क्या यो छाङ्गु भन्ने चाहिँ। ल अनि यो सँगै झुकिने अर्को छ छङ्गु, छाङ्गो भट्ट झुकिन सकिन्छ। छाङ्गु काउन्टर। यो छङ्गु भनेको के हो? यो छङ्गु भनेको माग, दाबी अथवा अनुरोध भने पनि भइहाल्यो। केही कुराको माग गर्नु, दाबी गर्नु अथवा अनुरोध गर्नु भनेको छङ्गु आधा। अस्तिदेखि लेखिरहेको छ, किन डबल भनेको यो छङ अनि छङ्गु फुथाक होइन, फुथाक भनेको माग, अनुरोध, दाबी गर्ने भनेर अस्तिदेखि लेखिरहेको छ नि होइन। यो छङ आधा, छङ्गु आधा, फुथाक आधा भनेको माग गर्नु, दाबी गर्नु भनेर पढाएको छ। त्यही भएर यो छङ्गु आधा चाहिँ के हो, अलिकति दाबी गर्नु भन्ने जस्तो अर्थमा प्रयोग हुन्छ। केही कुरा जस्तो बिमा रकम दाबी गर्ने, दाबी गर्ने त हो नि, हामीले त्यो पाउने अधिकारको कुरा हो नि, अनुरोध गर्ने हो र होइन नि, हो माग दाबी भन्ने अर्थमा प्रयोग हुन्छ। ल अनि छङ्गो, छाङ्गो भनेको त गोदाम हो नि त, गोदाम सामान राख्ने गोदाम, स्टोरलाई छाङ्गो भन्छ नि होइन र। हो छाङ्गो गोदाम, छङ्गो माग दाबी गर्ने, छाङ्गु चाहिँ काउन्टर, ओरिजिनल छाङ्गु। अब लेख्दाखेरि जाङ्गो लेख्ने हो भन्ने छाङ्गु चाहिँ के हो, बाजा हो एक किसिमको। ल यहाँ के रहेछ, सिन्छङ स भन्छ। सिन्छङ भनेको निवेदन, स भनेको पत्र, मुन्छ अथवा सर्यु भनेको निवेदन पत्र भनेको है।
आवेदन पत्र अथवा निवेदन पत्र, निवेदन अथवा आवेदन पत्र सिङछङ स भनेको। छाकसँग आधा भनेको भर्नु, लेखेर भर्ने। छाकसँग आधा भनेको लेखेर भर्नु। निवेदन पत्र, आवेदन पत्र, फर्म भर्नु भन्ने अर्थमा हो। छेखु खादु भनेको के हो? चेक कार्ड भन्छ। यो यस्तो क्यास कार्ड भनेको बनाएको भइहाल्यो होइन। ल, छेकु खादु अथवा यसलाई ह्यान्गुङ खादु भन्छ, क्यास कार्ड, नगद कार्ड पनि हो। ल, अब यस्तै छ यहाँनिर हेरौँ त। खजुजी भनेको रहेछ। खजु आधा भनेको के हो? बसोबास गर्नु। खजु आधा बसोबास गर्नु, साल्दा बस्नु, अनि छेरियो आधा होइन त, छेरियो आधा बसोबास गर्नु, अर्कोवाला छे हो, छेरियो आधा बस्नु। यो चाहिँ भिसा लिएर बसोबास गर्ने, यो साल्दा चाहिँ आफ्नो अलिकति स्थायी रूपमा बसोबास गर्ने, खजु आधा साल्दा चाहिँ। अथवा ममुरुदा, ममुल्दा बसोबास गर्ने, बस्ने भन्ने अर्थै लाग्छ है। अनि खजु आधा बस्ने रहेछ, जी भनेको चाहिँ क्षेत्र, इलाका, एरिया, ठाउँ भन्ने अर्थ लाग्यो नि त होइन, नामसँग जी जोडेपछि। ल, खजुजी भनेको बसोबास गर्ने ठाउँ अथवा क्षेत्र, इलाका भन्ने अर्थ लाग्यो, बसोबास गर्ने स्थल, बसोबास स्थल भन्ने पनि हुन्छ। ल, यो पनि स्थायी रूपमा अलिकति लामो समयमा बसोबास गर्नलाई भन्ने हो। अब होटलमा गएर बास बस्नेलाई अथवा केही एक दुई दिन रातलाई बस्ने चाहिँ सुप्पा खाँदा, भासुक खाँदा अनि मुक्ता बास बस्नु अथवा कतै घुम्न गएको बेलामा बस्नेलाई, छोटो समयलाई बस्नेलाई चाहिँ बास बस्नु है। यो चाहिँ ल बास बस्नु अथवा केही छोटो समयको लागि बस्नु, त्यो चाहिँ अलि लामो समय बस्नु। ल, खजुजी भनेको बसोबास स्थल। छुङब्याङ भन्छ, प्रमाणित भनेको है। छुङब्याङ भनेको प्रमाणित, छुङब्याङ अनि छुङबिङ भन्ने पनि हुन्छ प्रमाणित, अनि छुङब्याङ, छुङबिङ। कस्तो अल्छी लागेको छ त आज त, अलि लामै अल्छी लागेको छ है। ल, छुङब्याङ आधा, छुङबिङ आधा प्रमाणित गर्नु। अब प्रमाणित फोटो भन्छ नि, अब तपाईँको प्रमाणित फोटो, हालसालै खिचेको फोटो अथवा प्रमाणित कागजात यस्तो यस्तो भन्छ नि, त्यसलाई चाहिँ छुङब्याङ अथवा छुङबिङ भन्ने है। मोबाइल ब्याङ्किङ सबैलाई थाहा छ यो मोबाइल ब्याङ्किङ भइहाल्यो, मोबाइलबाट ब्याङ्किङको कारोबार गर्ने विभिन्न एपहरू मार्फत है। सरियो अथवा मुन्स के हो? कागजात, कागजात अथवा डकुमेन्ट है। सिन्छङ आधा निवेदन गर्ने, कहिलेकाहीँ निवेदन गर्नलाई, आवेदन गर्नलाई चाहिँ छियोन आधा पनि भन्न मिल्छ। छियोन आधा पनि निवेदन गर्नु, आवेदन गर्नुहुन्छ है कहिलेकाहीँ। र छियोन आधा सहायता गर्नु, सहयोग गर्नु भन्ने पनि अर्थ हो, तर कहिलेकाहीँ चाहिँ छियोन आधा भनेको आवेदन गर्नु, निवेदन गर्नु भन्ने अर्थमा नि हुन्छ। ल, छुन्बी आधा तयार गर्नु, यहाँनिर तयार गर्नुको लागि ठिक छ। छुन्बी आधा तयार गर्नु भइहाल्यो। अब तयार गर्नलाई छुन्बी आधा, खात्सुदा भने पनि तयार गर्नुहुन्छ होइन, छेङ्गिदा भने पनि तयार गर्नुहुन्छ, अनि मार्यन आधा, मार्यन आधा, छाङमान आधा हुन्छ। अब अलिकति प्रयोग गर्ने अवस्था चाहिँ थोरै थोरै फरक हुन्छ, उस्तै अर्थ दिने शब्दमा चाहिँ मिल्छ। छुन्बी आधा, खात्सुदा, छेङ्गिदा, मारन आधा, छाङमान आधा भनेको तयार गर्नु, तयार गर्नु भन्ने अर्थ मिल्छ। यो आधा के हो? प्रयोग गर्नु। सार्वजनिक सङ्घ संस्थाहरू, बैङ्कहरू, होटल रेस्टुरेन्टहरू, हुडाकहरू होइन, सार्वजनिक सङ्घ संस्था अथवा सार्वजनिक ठाउँ, सार्वजनिक सवारी साधन यस्तो प्रयोग गर्नलाई के भन्ने? यो आधा भन्ने। ल, अनि सायङ आधा पनि प्रयोग हो। सायङ आधा चाहिँ व्यक्तिगत औजार उपकरणहरू व्यक्तिगत सामानहरू प्रयोग गर्नलाई के भन्ने? सायङहादा भन्ने। ल 증빙 भयो। 입증하다 पनि भन्छ होला यो प्रमाणित गर्नलाई। 입증 है, 입증하다 पनि प्रमाणित गर्नु हो। लेख्नु त, थप्नु त भयो। 입증 हो। ल 알맞은 것을 골라 문장으로 완성하세요 भन्छ। मिल्ने कुरा छानेर वाक्य पुरा गर्नु। 서류 कागजात भयो, 통장 बैङ्कको पासबुक, 번호표 token number, 신분증 परिचयपत्र, 체크카드 check card भयो। 저는 어제 한국에서 처음 은행에 갔어요. म चाहिँ हिजो कोरियामा पहिलो पटक बैङ्कमा गएँ भन्छ। कोरियामा पहिलो पटक बैङ्कमा गएँ। र वागवा फिर्यो हान। अब के होला त यो? उरुल छुन्बी खासयोलाई तयार गरेर गएँ रे।
सरी, एक नम्बर।
सरियो भनेको कागजात हो। सरियो वा के भन्छ? फिरियोहान के
आवश्यक
हो? अनि कसरी भयो? सिनमुनसुङ होला नि। परिचयपत्र र आवश्यक डकुमेन्टहरू चाहिँ तयार गरेर गएँ भन्ने हुन्छ होला होइन? सिनमुनसुङ과 서류를 준비해서 갔어요. 은행에 가서 बैङ्कमा गएर 먼저 सबभन्दा पहिला उलरुल पोबासयो थुते अथवा निकाले भन्छ। के निकाल्यो? 번호표를 뽑았어요. 그리고 अनि 창구에서 काउन्टरमा गएर वा के त 통장과 체크카드를 만들었어요 भन्ने। अब यहाँ चाहिँ के भन्ने यो 신분증과 서류를 भन्ने यहाँ भर्ने। सकिन्छ? सकिन्छ यो त मैले भन्नै नपर्ने हो। ल व्याकरण एक हेरौँ त। र्यागो उर्यागो आधा भन्ने रहेछ। के हो यो? मे विचारले भन्ने। र्यागो उर्यागोनुन थोङसाए पुच्या क्रियासँग जोडेर थुइए हिमुइरुल पछाडिको कार्यलाई हानुन उइदोना। अब आउने पछाडिको कार्य चाहिँ गर्ने, उइदो भनेको आशय, आशय अथवा विचार धारणा यसरी लाउने उइदोना मोक्तागुल नाथानेना भन्छ। र्यागो उर्यागो हालाले क्रियासँग जोडेर अब पछाडिको कार्य चाहिँ गर्ने आशय अथवा उद्देश्यलाई जनाउँछ भन्छ। यस्तो गर्ने विचार छ भनेर भन्दाखेरि आफ्नो गर्ने आशय विचार धारणा व्यक्त गरेकै त हो नि होइन। ल यसले यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेछ? फर्स्ट पर्सनसँग प्रयोग गर्ने अनि सेकेन्ड र थर्ड पर्सनसँग प्रयोग गर्ने भने के हो? सँग प्रश्न गर्दा मात्रै प्रयोग गर्ने, मात्र प्रयोग गर्ने। अनि के हुन्छ? फ्युचरसँग प्रयोग गर्न मिल्दैन, फ्युचर टेन्ससँग प्रयोग हुँदैन। अनि वाक्यको अन्त्य के हो? वाक्यको अन्त्य आदेश, अनुरोध, सुझाव। ल सुझाव, आदेश, अनुरोध, प्रस्तावबाट गर्न मिल्दैन। र्यागो र्यागोलाई यति सम्झिनु, जुनसँग तुलना गर्दाखेरि पनि यसको नियम यही हो।
यो सेकेन्ड नम्बरको इक्जाम्पल दिनु न।
सेकेन्ड र थर्ड पर्सनसँग प्रश्न गर्दा मात्रै प्रयोग गरिन्छ भन्छ। के गर्ने विचार छ भनेर सोध्ने नि। ल यति सानो त म लेखिदिइहाल्छु। ल ओनुल, ल ओनुल पनि नभए। रिहान 씨가 한국에 가려고 해요 भनेर क्वेसन गर्ने नि। ल रिहानजी कोरिया जान चाहनुहुन्छ अथवा कोरिया जाने विचार छ भनेर अरूको, रिहान भनेको त अब सेकेन्ड पर्सन भयो नि होइन, फर्स्ट पर्सन होइन नि।
अरूको तपाईँको यस्तो विचार छ, कोरिया जाने विचार छ अथवा आज साँझ घुम्न जाने विचार छ अथवा रेस्टुरेन्ट गएर खाने विचार गर्नुभएको छ भनेर क्वेसन गर्नु चाहिँ मिल्छ। ल, रिहान सिगा हानगुगे खारेको हो। रिहानजी तपाईँ कोरिया जाने विचार छ हो, तपाईँको कोरिया जाने विचार छ अथवा कोरिया जाने विचार गर्नुभएको छ भनेर सोध्न चाहिँ मिल्यो। उसको विचार सोध्न मिल्यो, तर विचार बताउँदा चाहिँ उसले बताउने जहिले बताउँदाखेरि पनि फर्स्ट पर्सनले मात्रै बताउने। तर रिहानजीको कोरिया जाने विचार छ भनेर हामीले बताइदिन चाहिँ मिलेन कि। रिहानसीका हानगुगे खार्यगो, अब उसको विचार यस्तो छ भनेर हामीले सेकेन्ड पर्सन थर्ड पर्सनको विचार भन्दिन चाहिँ मिल्दैन, तर तेरो के विचार छ भनेर सोध्न चाहिँ मिल्छ। ल, युगाते, अब यहाँ नाउनसँग ते जोडेको छ, ए माथि नै भएको छ है। फाचिम छ भने के गर्ने? उर्याको आधा जोड्ने। फाचिम छैन भने अथवा लफाचिम छ भने र्याको आधा जोड्ने। इक्ता पढ्नु, इल्गु र्यागो भनेको पढ्ने विचारले। मासिदा पिउनु, मासी र्यागो पिउने विचारले। मान्दुन्दा बनाउनु, मान्दुल्यागो बनाउने विचारले। युगाते नाउनसँग ते जोडेपछि के अर्थ हो? मा, मा अथवा ने बेलामा, ने समयमा, दा अथवा मा भन्ने अर्थ लाउने।
बेला।
युगाते बिदाको बेलामा, बिदाको समयमा अथवा बिदामा भन्ने नै हो फेरि होइन, अथवा बिदा हुँदा। इबुर्यागो ओसुल शास्त्र लगाउने विचारले कपडा किने। अब लगाउने विचारले कपडा किन्ने छु भनेर यहाँ चाहिँ के भन्न मिल्दैन? सालके हो, फ्युचर टेन्स प्रयोग गर्न मिल्छ त? मिल्दैन। बिदामा लगाउने विचारले कपडा किन्ने छु भनेर फ्युचर चाहिँ प्रयोग गर्न मिलेन। किने भन्न त पाइयो नि, अथवा किन्छु भन्न नि पाइयो, प्रेजेन्ट पनि पाइयो, पास्ट पनि पाइयो, तर फ्युचरले यिनी गर्न पाइँदैन भनेको यो है। फाङ छङसरु लार्याको कोठाको सरसफाइ गर्ने विचारले छाङमुनुल यरसयो झ्याल खोले। गाले छुवारे मोल हल्कायो उही सप्ताहमा के गर्नुहुन्छ भन्छ? छिन्गुवा नोल्यागो साथीसँग घुम्ने विचारले सिने खालकयो सहरमा खालकयो जानेछु भन्छ। ल अब यहाँ के भयो फेरि? यहाँ त फ्युचर प्रयोग भयो त, के छ त यहाँ?
यसमा एन्सर गरेरै
किन?
यस्तो छ नि, थर्ड पर्सन छ नि त त्यसमा, होइन?
छिन्गुवा नोल्यागो सिने खालकयो भन्छ यसले, क्वेसन गरेको।
भनेको छ नि एन्सरमा त।
यस्तो विचार पछि म आफै चाहिँ पछि म यस्तो विचार गर्नेछु भनेर पछि के विचार गरिन्छ भनेर अहिले भन्न सकिँदैन। हामीले आफ्नो विचार भन्दाखेरि चाहिँ भन्न मिलेन होइन। आफ्नो विचार धारणा चाहिँ अब म पछि चाहिँ यस्तो विचार गर्नेछु भनेर अहिले भन्न मिल्छ र? मिल्दैन नि फ्युचरमा।
नभनी सिधै हुन्छ नि त, होइन?
हो, विचार आफ्नो धारणा सिधै फर्स्ट पर्सनले बताउँदा र यो अलिकति फरक छ। ल जोडा मिलाउनु त एक मिनट पनि लाग्दैन। ल त मिलाउनु त पहिला, बाँकीहरूले मिलाउनु न। ल भयो होला है। फोगिवा खाची आलमन्दन गसुल यनगेल आगो भन्छ। उदाहरणमा दिए जस्तै मिल्ने कुरा जोडेर मुन्जाङुल सुसे वाक्य लेख्नु। उदाहरण हेर्नु त, सिनमुन सुमुल मान्दुल्दालाई र साजिनुल चिक्ता। अब यसलाई कसरी गर्ने? सिनमुन सुमुल मान्दुल्यागो परिचय पत्र बनाउने विचारले साजिनुल चिगसयो फोटो खिचेँ। ल छेखु खादुरुल सिनछङ आधा चेक कार्डको लागि निवेदन गर्नु। अब के हुन्छ त्यसको लागि चाहिँ? सिनछङ सरुल छाकसङ आधा हुन्छ कि ओइगुकिन थोङनुक जुङुल छुन्बी आधा हुन्छ कि यो हुन्छ? सिनछङ हो। अब यसलाई के गर्ने? छेखु खादुरुल सिनछङ हार्यागो भन्नु पर्यो। हादालाई दा हटाउने के जोड्ने? र्यागो, हार्यागो। चेक कार्डको लागि निवेदन गर्ने विचारले सिनछङ सरुल छाकसङ हेसयो भन्ने भरे भन्ने है। ल उनेगे खार्यागो भन्ने खादा हटाएर के गर्ने? दा हटाएर खार्यागो बैंक जाने विचारले के गरे?
ब्याङ्क जाने विचारले।
ओइगुकिन थोङनोक छुङुल छुनबी हेसयो विदेशी दर्ता कार्ड परिचय पत्र तयार गरे। युगाते बिदामा यहेङ हार्यागो भन्नु पर्यो। भ्रमण जाने विचारले के गरे? सुक्सोरुल याक हेसयो खाने बस्ने ठाउँको चाहिँ बुकिङ गरे भनेको। त्यसरी जोड्ने। ल सजिलै छ, जोडेर लेख्नु है। अतक्कै वर्ष के कति कामले आउनुभयो भन्छ। थोङजाङुल मान्दुर लाग्यो वास्तव पासबुक बनाउने विचारले आयो भने जस्तै यहाँ हेर्नु वे कुएपुल डाउनलोड यसो, किन त्यो एप डाउनलोड गर्नुभएको भन्छ मोबाइलमा एप। के भने अब मोबाइल ब्याङ्किङुल सिन्चङ हार्यगो यसो भनेर गर्ने विचारले एप डाउनलोड गरे भन्छ। यसरी अथवा के के कति कामले आउनुभएको? थोङजाङुल छिफेरो के अरे थोङजनुल सिक्का पैसा कोइन पैसालाई छिफेरो नोट पैसामा फाकुर्यागो साट्ने विचारले परिवर्तन गर्ने विचारले वासयो आए भन्ने। ल वे छाङ्गु ए खासयो भन्छ। के भनेको यो? किन काउन्टरमा जानुभएको भनेर सोध्दैछ। अब के भन्ने? सिन्छङ सरुल छाकसङ हार्यगो खास भने निवेदन पत्र भर्ने विचारले काउन्टरमा गए भरिरहेको छ नि होइन? संवाद एक सुनौ।
통장하고 체크카드를 만들려고 왔는데요.
खोइ सबैले भनौँ न है। थोङजाङ आएको निच्छानान र उनेङ, निच्छानान भनेको त्यो बैङ्कको सेवा लिन जाने व्यक्ति भयो, अनि उनेङ ओन भनेको बैङ्कको कर्मचारी होइन, सावन भनेको नि कर्मचारी, होएसा वन भनेको कम्पनीको कर्मचारी होइन, अनि उनेङ ओन भनेको बैङ्कको कर्मचारी। यसरी वन जोडेपछि कर्मचारी। ल अनि थोङजाङ आएको चेक कार्डमा थोङजाङ र चेक कार्ड बनाउने विचारले आए भन्छ।
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
सिन्मुनसङ परिचय पत्र र थोजाङ भनेको पासबुक के अरे छाप स्ट्याम्प, अनि खजुजी भनेको छुङम्याङ सरी भनेको आफू बसोबास गरेको ठाउँ प्रमाणित गर्ने कागजात भनेको भाडामा बसेको छ भने घरबाट सम्झौता पत्र होइन, अनि कम्पनीकै होस्टेलमा बसेको छ खेसुक काम भने कम्पनीले मेरो होस्टेलमा बसेको हो भनेर कम्पनीले एउटा लेटर दिन्छ, त्यो प्रमाणित गर्ने कागजात चाहिँ खाजीको सय लिएर आउनुभयो भन्छ।
네. 그런데 도장이 없는데요.
हजुर लिएर चाहिँ आएँ खुराम्दै, तर थोजाङी आउनु स्ट्याम्प त छैन नि त मेरो भन्दैछ। नभएको
그럼 서명도 괜찮습니다. 먼저 이 서류를 작성해 주세요.
कुराम त्यसो भए स्ट्याम्प छैन भन्छ, त्यसो भए समयङ त खेन्छान साइन गर्यो भने सिग्नेचर गर्यो भने पनि ठिकै हुन्छ भनेको। यो ख्वेनछान्था भनेको ठिकै हुनु होइन त, ख्वेनछान ठिकै हुन्छ स्ट्याम्प नभए पनि। मन्ज सबैभन्दा पहिला यी सरहरू यो कागजपत्र चाहिँ छाकसँग हेजुसयो, यो लेटर पत्र चाहिँ भरेर दिनुहोस् भन्छ यसले। फर्म भर्न लगायो नि, यो जाँगर लगाएर भन्नु न खोइ त।
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
그리고 अनि मोबाइल ब्याङ्किङ त इ용 하고 싶은데 mobile banking पनि प्रयोग गर्न मन लागेकोले अथवा के यो कसरी गर्नुपर्छ होला अथवा के गर्नुपर्छ होला मोबाइल ब्याङ्किङ प्रयोग गर्दा भनेर सोध्दैछ।
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
यो हिउँदै छन्वा हेन्दुफोन होइन, मोबाइल फोन होइन, हिउँदै छन्वा हेन्दुफोन स्मार्टफोन त अब स्मार्टफोन पनि भन्न त मिलिहाल्छ, स्मार्टफोन स्मार्टफोन हिउँदै छन्वा हेन्दुफोन अथवा स्मार्टफोन। ल मोबाइल फोन भयो होइन। एपुल डाउनलोड हामेन भन्छ, डाउनलोड गयो भने यसलाई के गर्ने, मोबाइल फोनमा चाहिँ उनेङ एपुल उनेङ बैङ्कको एपलाई चाहिँ डाउनलोड हामेन डाउनलोड गऱ्यो भने इयोङ हाल्छु प्रयोग गर्न सक्छ। हामीले विश्लेषणमा के पढाएको थियो, डाउनलोडलाई नेरिया फात्ता पनि भनेको थियो नि होइन, नेरिया फात्ता भनेको थियो डाउनलोड गर्नलाई, डाउनलोडलाई चाहिँ नेरिया फात्ता पनि भन्थ्यो।
अनि अपलोड गर्नलाई चाहिँ ओल्ली ओल्लिदा भनेको थिएँ होइन। हो, ल यसरी पनि गर्नु पर्यो। हिउँदै छन्वा, हिउँदै फोन, हिउँदै फोन पनि भन्छन्, हेन्दु फोन पनि भन्छ। हिउँदै छन्वा पनि हो, फोन पनि हो है। हिउँदै फोन भनेको पनि मोबाइल फोनै हो। ल जवाफ दिनु त। निछानान सिनुन वे उनेगे वासयो। निछानान किन बैङ्कमा आउनुभएको हो?
통장을
थोजाङागो छेखुखादुरुल मान्दुल्यागो उनेगे वासयो, बनाउने विचारले आयो।
만들려고
मोबाइल ब्याङ्किङ 어떻게 이용할 수 있어요? मोबाइल ब्याङ्किङ कसरी प्रयोग गर्न सकिन्छ?
앱을 다운로드하면
핸드폰에 앱을 다운로드하면 이용할 수, मोबाइल ब्याङ्किङ을 이용할 수 있어요 भन्ने। ल उल्लेख गरेको 표현을 अभिव्यक्ति 제시되다 भनेको उल्लेख गर्नु अथवा प्रस्तुत गर्नु भनेको। प्रस्तुत अभिव्यक्तिलाई अथवा तल उल्लेख गरिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요 संवाद गर्नु। 체크카드를 만들다 은행 창구로 가다. 체크카드를 만들려고 왔는데 भन्छ। चेक कार्ड बनाउने विचारले आएको अरे। 통장이 있으세요 भन्छ। त्यसो भए बैङ्कको पासबुक छ भनेर सोध्छ। 네, 지난주에 만들었어요 भन्छ। हजुर, गत हप्ता बनाएँ। 그럼 त्यसो भए 은행 창구로 가세요. बैङ्कको काउन्टरतिर जानु भन्छ। यस्तै गरी यसलाई के भने मोबाइल ब्याङ्किङ을 신청하려고 왔는데 भने मोबाइल ब्याङ्किङको लागि निवेदन गर्ने विचारले आएँ भन्ने। अनि 통장이 있으세요 बैङ्कको पासबुक छ भन्छ। 네, 지난주에 만들었어요 भने 그럼 त्यसो भए 은행 앱을 다운로드 하세요. त्यसो भए बैङ्कको एप डाउनलोड गर्नु भन्ने। पहिला पासबुक चाहिँ अनिवार्य चाहियो। 발음 उच्चारण छ यहाँ हेर्नु, यो सजिलो उच्चारण छ। होतफाचिमी मौमुरो सिजाक थेन सोसाना अमी भन्छ यसले। शब्दको सुरुवात, सुरुको शब्दको चाहिँ मौमुरो सिजाक थेन भन्छ। होतफाचिम भनेको के हो? सिङ्गल फाचिम भनेको नि यसरी सुरुको शब्दको अथवा सिङ्गल फाचिमको लगतै मौमुरो सिजाक थेन भन्छ। स्वरवर्णबाट सुरु हुने छोसाना अमी भन्छ। प्रत्यय विभक्ति यस्तो शब्दहरू भनेको फुच्च छम्मिसाए यनगल थैनुन भन्छ। जोडिने ख्यङ्गुइन अवस्थामा चाहिँ छे उम्गादेरो भनेको आफ्नै उच्चारण भनेको ओरिजिनल उच्चारण भनेको के हैन। छे उम्गादेरो भनेको ओरिजिनल उच्चारण। जस्तो फाछिममा जे आएको छ फाछिम लगत्तै स्वरवर्णबाट सुरु भएको आयो भने चाहिँ शब्द आयो भने के हुन्छ? त्यो फाछिमको र स्वरवर्ण मिलेर जे शब्द बन्छ त्यही उच्चारण गर्ने भनेको नि ओरिजिनल उच्चारण। थुई उम्जले छतसोरी र ओम्ग्या फारु भन्दा भन्छ। पछाडिको शब्दको पहिलो स्वरमा चाहिँ ओम्ग्या भनेको सारेर उच्चारण हुन्छ भन्नुको मतलब यो स चाहिँ अब यता सरेर जे अक्षर बन्छ त्यसैमा उच्चारण गर्ने भन्न खोजेको। अब यहाँ कन्सोनेन्ट फाछिम त जहिले पनि कन्सोनेन्टमा मात्रै आउने हो, भवेल त फाछिम हुँदैन नि। हो, कन्सोनेन्ट लगत्तै के आयो भने भवेल आयो भने त्यो कन्सोनेन्ट र भवेल मिलेर जे शब्द बन्छ त्यही उच्चारण गर्ने भन्न खोजेको हो नि त यसले। ल
싱글
सिङ्गल फाछिम भयो भने, डबल भयो भने के गर्ने? डबल भयो भने सुरुलाई सुरु नै बोल्ने। जस्तै यो के भयो? डबल फाछिम भयो नि त, सुरुलाई सुरु नै बोल्ने आन, अनि अन्तिमको त जसरी पनि त्यही हो, कन्सोनेन्ट र भवेल मिलाउने, फाछिम र स्वर मिलाउने, जरा जायो आन्जायो गर्ने त्यही हो। डबल आयो भने चाहिँ अगाडि अगाडि नै बोल्ने, पछाडिकोलाई भवेलसँग मिलाउने, सिङ्गल आयो भने सिधै भवेलसँग मिलाएर जे अक्षर भन्छ त्यही बोल्ने। ल ओत ई जोड्यो भने यो ओतसँग के जोडेको? ई जोडेको, भवेल जोडेको। अब के हुन्छ? स लगतै ई आयो सी हुन्छ, स र ई सी भयो नि त, ओसी भनेको कपडा हो नि होइन, कपडा। कोछुल भन्न पर्यो अब, कोछुल भनेको फुल, ओत भनेको फुल होइन। औ नाजी भन्छ, नाच भनेको दिनको समय। थाथे थर ए थे भन्ने, थात भनेको बारी भइहाल्यो। आफे अगाडि, यो पार्टिकल जोडेको हो कि यो अघि नै यहाँ उयो छम्मिसा भनेको छ नि, प्रत्यय विभक्तिहरू जोडेको भनेको छ नि, हो ए जोडिरहेको छ अथवा केही शब्द जोडेको भन्ने अर्थमा आएको होला। आप भन्नु र आफै भन्नु एउटै हो, फात भन्नु र फातै पनि बारीमा भन्ने अर्थ हो, सेन्टेन्स बनाउँदाखेरि चाहिँ जोडेको हो। अनि खुक भनेको राष्ट्र, खुगी भनेको पनि राष्ट्रै भइहाल्यो, विभक्तिहरू जोडेको त हो नि। इस्सा के हो? इत्ता हुनु, इस्सा भनेको भएर, इस्सा पनि हुनु नै भइहाल्यो, भएर सबै यो विभक्तिहरू जोडेको हो कि। काका, काक्ता भनेको काट्नु, काका भनेको काट्नु, काका जुसेयो भनेर थप्यो भने के हुन्छ? काटिदिनुहोस् भन्ने हुन्छ। अब त्यस्तै अर्थ हो काका है। कोजा भन्छ, कोत्ता भनेको के हो? घुसाउनु, कोच्नु भनेको कोजा भनेको घुसार्नु, कोच्नु, यस्तो अर्थमा आउँछ। त्यो सजिलै छ त। यो फाछिम लगतै स्वरबाट आयो भने फाछिम र स्वरबाट मिलेर जे भन्छ त्यही उच्चारण गर्ने भने मैले है। ल अब यो दुई बाटो भोलि होला।